सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको बालमा जुम्रा छ, तपाईको घर परिवारको कुनै सदस्यको बालमा जुम्रा छ भने यो भिडियो अवश्य हेर्नुहोला। यो भिडियो तपाईको लागि हो। साथीहरू, तपाईको बालमा रहेका जुम्रालाई समाप्त बनाउनको लागि बेस्ट घरेलु औषधिको बारेमा यहाँलाई जानकारी दिनेछु। बिना पैसा आफ्नो जुम्राको समस्यालाई समाधान गर्न सक्नुहुन्छ। त्यसकारण साथीहरू, यो भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईको बालमा रहेको जुम्रालाई अन्त्य गर्नको लागि, तपाईको बालमा रहेका जुम्रालाई निकाल्नको लागि दुईवटा बेस्ट तरिका म तपाईलाई बताउने। यो निरन्तर एक हप्तासम्म प्रयोग गरिदिनु भयो भने तपाईको बालमा रहेका सम्पूर्ण जुम्रा र लिखा समाप्त भएर जानेछन् र तपाईको बाललाई कुनै पनि किसिमको हानि नोक्सानी हुनेवाला छैन, किनभने यो 100% नेचुरल हुन्छ, आयुर्वेदिक हुन्छ। साथीहरू, पहिलो उपाय अन्तर्गत 100 ग्राम निमको बोक्रा लिनुहोला, 100 ग्राम निमको पात लिनुहोला र यसलाई 500 मिलिग्राम पानीमा राखेर बोइल गर्नुहोला। त्यो बोइल गर्दा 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 जब तपाईको पानी 300 मिलिग्राममा झर्छ, त्यति बेला त्यसलाई फिल्टर गरेर एउटा कपमा त्यो पानीलाई राख्नुहोला। त्यो पानी चिसो भइसके पछाडि त्यही पानीलाई एउटा स्प्रेको बोतलमा भरेर राखिदिनु होला र स्प्रेको माध्यमबाट सम्पूर्ण बालको जरामा मजाले स्प्रे गरिदिनु होला र हातले मसाज गरिदिनु होला। तपाईको पुरै बाल भिजेको हुनुपर्छ, बालको जरा भिजेको हुनुपर्छ। यसलाई मसाज गरेर एउटा कटनको कपडाले बाँधेर 30 मिनेटको लागि छोडिदिनु होला। 30 मिनेट पछाडि सफा पानीले धुनुहोला र तपाईले प्रयोग गर्ने कुनै पनि बेस्ट आयुर्वेदिक सेम्पूको प्रयोग गरेर बाललाई सफा गरिदिनु होला। यो उपाय पहिलो दिन गर्नुहोला। अब दोस्रो दिनको लागि दोस्रो उपाय गर्नुपर्ने हुन्छ। दोस्रो उपायको लागि प्याज लिनुहोला, सानो सानो त्यसलाई टुक्रा गर्नुहोला। अझै मसिनो टुक्रा गरेर त्यसलाई थिचेर एउटा कपडामा राख्नुहोला र मजाले निचोरेर त्यसको रस निकाल्नुहोला। अब त्यो रसलाई लिनुहोला र मजाले बालको जरामा मसाज गरिदिनु होला। पुरै बालको जरामा लपक्क लाग्ने गरी मसाज गरिदिनु होला र पुनः यसलाई कटनको कपडाले बाँधेर अथवा तौलियाले बाँधेर 30 मिनेटको लागि छोडिदिनु होला र फेरि सफा पानीले यसलाई पखालेर धोएर जुन आयुर्वेदिक सेम्पूको प्रयोग गर्नुहुन्छ त्यो सेम्पूको प्रयोग गरेर पुनः आफ्नो बाललाई सफा गरिदिनु होला। पहिलो दिनमा निमबाट बनेको पानीको प्रयोग गरेर तपाई बाललाई धुनुभयो। दोस्रो दिनमा यो प्याजबाट बनाएको रसको प्रयोग गरेर बाललाई धुनुभयो। अब पुनः तेस्रो दिन आउँछ, त्यस पछाडि फेरि निमको पानी बनाउनु होला, बाललाई धुनु होला। त्यसको एक दिनपछि फेरि प्याजको रस निकाल्नु होला, त्यसलाई बालमा लगाउनु होला र बाललाई पुनः धुनु होला। यो प्रक्रिया लगातार तपाई एक हप्तासम्म मात्र गरिदिनु होला। एक हप्तामा तपाईको बालमा रहेका सम्पूर्ण लिखा र जुम्रा भाग्नेछन्, निस्किनेछन् र तपाईको बाल कम्प्लिट रूपमा सफा हुनेछ। यसको प्रयोगले लिखा र जुम्रा बाहिर जाने मात्रै होइन कि यसले तपाईको बालको जरालाई बलियो, स्वस्थ र निरोगी बनाउन मद्दत पुर्याउँछ। तपाईको बाललाई एकदमै तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। यदि तपाईको बालमा डेन्ड्रफको समस्या छ भने त्यो डेन्ड्रफलाई पनि यसले जरैदेखि निर्मूल बनाउन तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक पनि गरिदिनु होला र धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।